दुनियाँका सबैभन्दा साना देशका रोचक तथ्य। आज हामी विश्वका ज्यादै साना देश जसभित्रका रोचक तथ्यबारे जानकारी दिन गइरहेका छौँ। यसअघि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, विश्वमा रुस जस्ता लाखौं करोडौं वर्ग किलोमिटर क्षेत्रफल भएका देश मात्र होइन, सहरको एउटा बस्ती जत्रै क्षेत्रफल भएका देशहरू पनि छन्। क्षेत्रफलको आधारमा विश्वका सबैभन्दा साना 5 देश र ती देशका बारेमा केही रोचक तथ्य यस्ता छन्। भ्याटिकन सिटी विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीको क्षेत्रफल 0.44 वर्ग किलोमिटर छ। यहाँको जनसङ्ख्या 800 मात्रै रहेको छ, तर यस देशमा कुल कामकाजी मान्छेको संख्या भने 1000 छ, जसमध्ये अधिकांश विदेशी छन्। क्षेत्रफलमा निकै सानो हुनुका बावजुद भ्याटिकन सिटीमा दुनियाँको सबैभन्दा ठूलो चर्चका साथै कैयन अलिसान महलहरू पनि छन्। मोनाको। मोनाको दुनियाँको दोस्रो सानो देश हो। वर्षौंदेखि समुद्री लहरले छिया छिया पार्दै जाँदा यो देशको क्षेत्रफल घटिरहेको छ र अब केवल 2.02 वर्ग किलोमिटर मात्र भूमि बाँकी छ। यो देश पर्यटनको हिसाबले निकै समृद्ध छ। यहाँको जनसङ्ख्या 37,831 छ र यहाँको अर्थव्यवस्था निकै उन्नत। नाउरू। विश्वको तेस्रो सानो देश हो नाउरू। यसको क्षेत्रफल 21.3 वर्ग किलोमिटर रहेको छ। यो देशको आफ्नै सेना छैन। यो टापु अर्थात् देश प्रशान्त महासागरको बीच भागमा रहेको छ र यहाँको जनसङ्ख्या 10,000 रहेको छ। तुभालु। विश्वको चौथो सानो देश तुभालुको क्षेत्रफल 26 वर्ग किलोमिटर रहेको छ। सन् 1978मा बेलायतबाट स्वतन्त्र भएको तुभालु तीनवटा टापु मिलेर बनेको छ। अमेरिकाको हवाई र अस्ट्रेलियाको बीचमा रहेको यो देशको कुल जनसङ्ख्या 9,876 छ। सान मारिनो। दुनियाँको पाँचौं सानो देश सान मारिनोको क्षेत्रफल 61 वर्ग किलोमिटर रहेको छ। यो देशको खोज सन् 301मा भएको हो। इटलीको बीचमा रहेको यो देश विश्वको सबैभन्दा प्राचीन देश मध्येको एक हो। यहाँको कुल जनसङ्ख्या 31,448 रहेको छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यी र यस्तै जानकारी तपाईँ हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।